भोजपुर नगरपालिका 12 टक्सारमा रहेको जिल्लाको एकमात्र विमानस्थल कालोपत्रे भएको छ। सदरमुकामबाट विमानस्थल पुग्ने सडक पनि कालोपत्रे भइसकेको छ। तर पनि यहाँको विमानस्थलमा उडान भने हाल हप्तामा 2 दिन मात्र हुने गरेको छ। विक्रम सम्वत 2035 सालमा निर्माण सम्पन्न भएर प्रयोगमा आएको विमानस्थलमा कुनै समय हप्तामा 7 दिन नै उडान हुने गर्दथ्यो। कुनै बेला यहाँबाट विराटनगर समेत उडान हुने गरेकामा अहिले भने भोजपुर काठमाडौँ हप्तामा बुधबार र शनिबार मात्रै उडान हुँदै आएको छ। भौतिक पूर्वाधारको कुनै समस्या नहुँदा पनि उडानमा भने समस्या रहेको छ। नेपाल वायु सेवा निगम भोजपुरका प्रमुख प्रकाश खड्काका अनुसार केन्द्रबाट पठाउने गरिएको तालिका अनुसार उडान भर्नुपर्ने हुन्छ। अहिले भोजपुरमा हप्तामा 2वटा मात्रै उडान हुँदै आएको छ। भोजपुर विमानस्थलमा सरकारी ध्वजवाहक वायुसेवा निगमको जहाजले मात्रै उडान गर्दै आइरहेको हो। विमान अभाव देखाउँदै निगमले उडान तालिका कम पठाउँदा यो समस्या देखिएको।